कुनै एउटा समयको कुरा हो। एक हरियाली जंगलको छेउमा एउटा सुन्दर ताल थियो। त्यो ताल नीलो आकाश जस्तै चम्किलो थियो। त्यही तालमा बस्थिन् जलपरी दियाली। उनी पानीमुनि साँच्चीकै सुन्दर राज्य चलाउँथिन्, जहाँ माछा, झिँगा, कछुवा सबै खुसीसाथ बस्थे। अर्कोतर्फ जंगलपट्टि बस्थिन् पंखा परी चम्कु। ती परीले बुट्यानहरूमा फूल फुलाउँथिन्, चराहरूको गीतमा नाच्थिन् र साना जनावरहरूलाई हर्षित र खुसी पार्थिन्। एक दिन ठूलो समस्या आयो। तालमा विषालु फोहोर मिसियो। मान्छेहरूले फोहोर पानी फाल्न थाले र तालको पानी धमिलो हुन थाल्यो। माछा बिरामी भए, जलपरी दियाली दुखी भइन् अनि दियाली जंगलतिर फर्केर चिच्याइन्, "कसैले मलाई सहायता गर! हाम्रो ताल दुर्गन्धित भइरहेको छ। हाम्रा माछा भ्यागुता सबै छटपटाइरहेका छन्।" चम्कु परीले सुनेर तुरुन्तै आकाशबाट झरिन्। उनले भने, "हामी मिलेर समाधान निकाल्नुपर्छ।" चम्कु परीले जंगलका चराचुरुङ्गी, खरायो र डाँफेलाई साथैमा लगिन्। दियालीले पानीको राजा कछुवासँग कुरा गरिन्। सबै मिलेर निर्णय गरे, फोहोर हाल्ने ठाउँमा फूल रोप्ने र पानी शुद्ध पार्ने जादु प्रयोग गर्ने। चम्कुले आफ्नो जादुले फोहोर हटाइन्, दियालीले जललाई फेरि जीवन्त बनाइन्। केही दिनमा ताल फेरि सफा र चम्किलो बन्यो। तालको चारै दिशामा बोर्ड राखियो, "प्रकृति हाम्रो साथी हो, यसलाई सफा राखौँ।" त्यसपछि न जलपरी दुखी भइन्, न जंगलकी परी, दुवै खुसी। ताल फेरि रमाइलो भयो। कथा सकियो। सफा वातावरण सबैको जिम्मेवारी हो। हरेक मानिसले प्रकृति जोगाउनु आवश्यक छ। कथा कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोला। साथै लाइक, सेयर र सब्स्क्राइब पनि गर्नु। नमस्कार।